आगो लगाइदियो,
ऊ ल हेर्नु ल।
आर्मीहरू त छ, आर्मीहरू ब्याक भयो।
यही मौका हो हाम्रो आक्रोश पोख्ने।
आमामामामामामामा,
डोजरै जलाइदिएछ।
डोजर पनि जलायो। ए यता आउन हो, त्यहाँ नजिक नजिक नजाऊ हेत्तेरिका। हो,
हुँदैन त।
हाम्रो त यहाँ त खत्तम हुने भयो नि त, अनि फेरि यतातिर नि पर्ला भन्ने डर लाग्ने भयो त।
तिनीहरूको यो कम्युनिकेसनै।
ए त्यताबाट नि पसे जस्तो छ है।
ऊ उताबाट पनि पस्न लाग्यो, यताबाट पनि पस्न।
होइन होइन, पसे जस्तो लाग्यो मलाई मान्छे।
त्यहाँबाट पस्नलाई कसरी पस्नु?
हात हल्लाइरहेको छ नि त ऊ।
आर्मीहरू हात जोड्दैछन् है त्यहाँ बसेर।
होइन, त्यहाँ छिरे जस्तो छ मान्छे, लट्ठी ऊ।
ऊ हात जोड्दैछन् ऊ।
छिरे छिरे मान्छे छिरे।
ऊ हात जोड्न।
गेटबाट मान्छे छिरे।
ए छिरे छिरे ल।
मान्छे छिरे, गेटबाट मान्छे छिरे, गेटबाट मान्छे छिरे।
ए आयो आयो, अब के हुन्छ? न्याय पाउँछ हिजो मरे मान्छे जतिले सबैले ल।
गेटबाट मान्छे छिरिसकेका छन्, अब हेर्नुहोस्।
यो मन्त्रीहरू, मन्त्रीलाई भेटेन कि यहाँ?
भाग भाग, सुरक्षा आर्मी।
त्यो दिपेश त्यहाँ गएको छ, दिपेश भित्र गएको छ त्यहाँ। पड्केला भने त्यो दिपेश पनि त्यतातिर गएको छ।
थाहा छ, थाहा छ, बाटो छ त्यो बाटो त।
ऊ हेर्नु न त्यो।
लाइनमा मान्छेको नाम
त्यो मान्छे त को हो को हो नि, कतिवटा छ अनि त्यहाँ त। अनि ल हेर त्यो सबै अब सबजना।
अब हेलिकप्टर आउँदैन।
ल अब हेलिकप्टर आउँदैन अब यहाँ सबै लगाइदिन्छ।
उर्लेपछि के हुन्छ? जनता उर्लेपछि के हुँदैन?
ल हेर्नुहोस् है, हाम्रो यहाँ भैँसेपाटी त मन्त्रीको आँटा त पुरै जलाउनु लाग्यो।
जनता उर्लेपछि के हुँदैन? ल नयाँ गाडी आगो लगाइदियो फेरि।
आगो लगाइदियो, आगो लगाइदियो, सबै आगो लगाइदियो। अब
मिठो मिठो गाडीहरू है।
त्यताबाट जानुभन्दा त यताबाट गयो हुन्थ्यो नि त तिनीहरू चाहिँ। ए सिसी क्यामेरा, सिसी क्यामेरा, ए सिसी क्यामेरा।
निकाल निकाल केटाहरू निकाल।
सबै निकाल सिसी क्यामेरा जति। ल हेर्नुहोस् न।
हेर्नुहोस् यहाँ,
ल हेर्नु, उताबाट पनि छिरिसक्यो, सबतिरबाट सिकिसक्यो है हाम्रो यहाँनिर।
घरमा तन्किसकेका छन्। यहाँ सङ्घीय मन्त्रीहरूको तपाईँको 24वटा भन्दा घर बेसी घर रहेको छ।
ल आम्मामामामा, वाइफाई होइन, डाटा चलाऊ, डाटा। वाइफाई चल्दैन, डाटा हो। मैले त डाटा चलाएको छु यहाँ। ल हेर्नुहोस्, उहाँ भित्र उहाँबाट पनि छिर्नु भयो है मान्छेहरू सबैजना। ल
सबैजना यताबाट छिर्नु भएको छ।
ल अब यताबाट
आफ्नो सुरक्षा आफै गर्नु होला। आर्मी पुलिसहरू तपाईँहरू जानुहोस्, बाहिर निकाल्दै हुन्छ आर्मी पुलिसलाई गाडीमा हालेर।
सब अब बिचरा तिनीहरूलाई त निकाल्दैन।
पुलिसलाई गाडीमा हालेर बाहिर निकाल्देऊ।
बिचरा अनि तिनीहरूलाई त निकाल्नु पर्यो नि त।
ल ज्यान जोगाउनुहोस्, बाहिर जानुहोस्।
ओ ल हेर्दै उहाँ ल।
अनि त्यो टियर ग्यासले गाडी निभाउँछ, त्यो पहिला सुरुमा तिनीहरू फाल्यो भने आनन्द भयो नि त।
अनि
ल टिभी लिएर आयो, टिभी लिएर आयो केटा।
खै
टिभी लिएर आयो, ल टिभी लग्यो।
ल
टिभी।
आम्मामामामा, ल हेर त यहाँ।
कति आँटिला होला क्या केटाहरू, कति आँटिला केटाहरू।
केटाहरूको जोस, जेनजीको जोस भनेको
जेनजीको जोस। यो भैँसेपाटी मन्त्री क्वार्टर है, यो भैँसेपाटी मन्त्री क्वार्टर। सबैजनाले सेयर गरेर कहाँ कहाँ हुनुहुन्छ सबजना आएर यहाँनिर डाङडुङ पार्नु पर्यो। अब यहाँ
6 हेलिकप्टर, 6
जेसिबीले
छवटाले त लगिसक्यो।
सबैभन्दा
ए कालो कालो भएको छ, अब केही देख्नुहुन्न ल। अनि अब के के हुने हो थाहा छैन अब यहाँ। ओ ल हेर्नुहोस् न।
पानीको फोहोरा फाले हो क्या त्यो गेट अगाडि?
होइन, पानीको कुरा होइन नि त्यो भौजी, पानीको
ऊ फालेछ त,
ऊ सिसी क्यामेरा सबले उ गरिरहेछ।
कुरा होइन धेरै।
फालिराखेको छ पानी जस्तो।
अब यो आर्मी पुलिसले कहाँ सक्छ?
ल आर्मी पुलिसले कहाँ सक्छ अब यहाँ? ल जनता उत्रेपछि सिद्धि हो क्या यहाँ।
यिनीहरूलाई अब यसरी भागिया छ।
टाउकेहरू भाग्यो, अझै छ छन त त्यहाँ, त्यहाँ अझै छ,
राजीनामा, यो सबैको जिम्मेवार सरकारले लिनुपर्छ।
छ अझै
लठिलो भएर कहिले
गाडी नेपालको गाडी
छ भित्र। त्यहाँनिर रोक्न नसकेर हेलिकप्टर भाग्या भागै छ यहाँ।
पानी हाले होइन भाउजू पनि, तिनीहरूले त्यो उसवाला हो कि तिनीहरूले आफैले गरे हो क्या।
जिम्मेवार सरकारले लिनु जरुरी छ।
बाल्दिन ल, बाल्दिन ल।
अँ फोहोरा होइन नि त्यो, तिनीहरूको त्यो गर्ने। अँ
पानी होइन, त्यो ऊ हो, एक्सटिङ्ग्विसर हो।
यतातिर थाहा पाएनन् कि तिनीहरूले आउनु पर्ने
त्यहाँ डरम हेर, त्यहाँ डरमै हाल्थ्यो।
हुन्छ उतातिर तिनीहरूले आलु आलु यताबाट यिनीहरूले ठोक्नु गर्नु।
अनि कता
मौका पाएछ यिनीहरूले चाहिँ फेरि।
भन्नु
दसैँको मुख जस्तामा यस्तो बन्दुकले हालेर मिलाउन सक्ने पुरा शान्त वातावरणले गरे भए आज यो दिनै आउने थिएन। ल हेर्नुहोस् यहाँ घर कतिवटा जल्छ, गाडी कतिवटा जल्छ अब यहाँ। ल हेर्नु यहाँ, अब हाम्रो जग्गा फिर्ता हुन्छ। यो मन्त्री क्वार्टरले अब्जर्भ गरेको जग्गाहरू चाहिँ।
बाबा खोइ, बाबा
हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो पुरै जमात, यहाँ जमात सबै भित्र छिरिसकेका छन्।
छिटो आइज न है।
यो गेट तोडेर यहाँ भित्र छिरिसकेका छन् भने अर्को टोली चाहिँ यतापट्टिबाट छिरेर यहाँ आगजनी भइरहेछ।
अनि
यो तपाईँको एउटा दुईटा गाडी, दुईटा स्कुटरहरू जलिसकेका छन् भनेदेखि
माथि तिनीहरूले हेर्दा नि यहाँ हेर न,
भागे अब तिनीहरू सब
तपाईँको त्यहाँ
अब ल हेर के गर्यो अब, कहाँ गयो त्यो?
कहाँ गयो भने
ल अब के गर्यो त्यहाँ,
लखटे
के गर्यो? ल हाट्यो।
लहर्न त नगर्ने हो, सबजना बाल्दै हिँड्दै निस्क्यो हो, त्यताबाट आइपुग्छ यताबाट कहाँ लहर्नु।
बालेर हिँडेका हुन्छ यिनीहरू।
अँ तोडफोड गर्दै हिँड्दैन पुरै।
दौडा दौड
फेरि यता मम्मा उता पापा
दौडा। नछोडी छिटो के मम्मा पापासँगै चाहियो रे त नि।
ल हेर यस्तो छ हाम्रो। तिनीहरू किन नजिक नजिक बसिहाल्यो आगो बालेपछि नि फेरि?
गाडी पनि ल, अर्को गाडी गुड्यो गाडी त, गुड्यो गाडी त भाग्यो।
बुढ्या गाडी
कहाँ कहाँ होइ?
आफै बुढिरहेछ बल्दै।
बल्दै गुडिरहेछ कि धकालिरहेछ त्यहाँ?
भिडियो भिडियो मात्रै बनाउनु त अहिलेलाई, पछि पोस्ट गर्नु मिलिहाल्छ म।
यस्तो ल हेर्नुहोस् त के के पड्किन्छ। भाग है केटा हो
ओ
सबतिर। ल
सरकारले गर्नुपर्छ, सरकारले यसको जिम्मेवारी लिनुपर्छ।
सरकार हो।
ल गाडीहरू सब पड्क्यो हेर। ल
अझै त्यो यतिजना भाग्नु बाँकी नै छ जस्तो
भाग्ने छ नि अब, हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँै छैन।
हामीले नै हाम्रो करद्वारा यो सम्पत्ति ऊ भए तापनि अब यसलाई रोक्न सक्ने क्षमता देख्दैनौँ हामी।
हात खुट्टा कामेरै लिएको छ डर। अहिलेको बच्चाहरूलाई चाहिँ मान्नुपर्छ।
कसैको पनि रोक्न सक्ने क्षमता छैन यहाँ।
कसैको पनि रोक्ने क्षमता छैन अब। यस्तो ग्रस्त भएको छ हाम्रो यहाँ।
हाँसु त थर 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 काम्ने हौ अब त।
ल हेर्नुहोस् गाइस अब यहाँ
त्यहाँ नजाऊ बाबा, आऊ यहाँ, त्यहाँ नजाऊ। अब त केही पनि देखिँदैन हौ अब त। ल
ओहो अब सबै फुट्यो अब ड्वाङ ड्वाङ लाएर।
नजाऊ बाबा, यहाँ आऊ।
जनताले गर्यो भने के नसक्ने रहेछ त नि। ऊ पड्क्यो सिलिन्डरहरू जति पड्क्यो, टायर।
पड्क्यो सिलिन्डर।
आमामामामा
ए मामी
लाइभ बस न, लाइभ बस, धेरै फलोवर्स उहरू बढ्छ।
टाउको दुख्छ मलाई त अब पानी नै पुगेन।
ल, उनीहरूको गाडी चल्यो भनेर उनीहरूले गाडीमा यसरी गरिरहेका छन्।
सब फुट्छ कि हुन्छ।
ल है, अब तपाईँहरू पनि आफ्नो सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्।
सबजना सपोर्ट गर्नुहोस् है, यहाँ सेयर गरेर सबलाई।
सबलाई थाहा होस्, देशमा बस्ने विदेशमा बस्ने सबैलाई थाहा होस् कि देशमा के भइरहेको छ,
डाटा पो चल्दैन, डाटा पो स्लो चलिरहेको छ एनटिसीको।
मेरो एनटिसीबाटै हो यी।
देशमा के भइरहेको छ।
ल हेर्नुहोस् त भित्र सब जनताहरू छिरेर सब चलाउनु लागेछ। ऊ पानीले निभाउनु लागेछ त गाडी।
सरकारको मुर्दाबाद गरौँ, नयाँ सरकारको
आर्मीले ऊ निभाए जस्तो छ त, के हो त्यो? आर्मीले गाडी निभाए जस्तो छ त ऊ त्यहाँ ऊ।
बन्नुपर्छ, स्वतन्त्र सरकार बन्नुपर्छ।
ल हेर ऊ आर्मीले गाडी त्यो निभायो के।
पुरै कब्जा भइसक्यो, पुरै कब्जा, मन्त्री निवास पुरै कब्जा भइसकेको छ। यो भैँसेपाटीमा रहेका भैँसेपाटीका जनताहरूले सबै मन्त्री क्वार्टरहरू, मन्त्रीका निवासहरू सबै कब्जा गरिसकेका छन्। अब यसै गरी सबै भ्रष्ट नेताहरूको घर पनि कब्जा हुने देखिन्छ यस्तो अवस्थाले।
ल हेर्नुहोस् त आम्मा फेरि छिर्यो, अब सब बल्यो यो।
तपाईँले यो मुस्लो हेर्नु, यो घर यो भर्खरै बनेको, यो अरबौँ खर्चेर बनेको यो निवास,
आम्मामामामा,
ऊ अर्कोपट्टि चाहिँ केही गरे, अर्कोपट्टि नै आगो
अर्कोपट्टि नै आगो लगाइदिइसक्यो, सबतिर आगो लगाइदिइसक्यो।
खर्चेर बनेको निवास
अर्कोपट्टि पनि आम्बो खतरा।
माटोमा मिलेको छ।
अर्कोपट्टिको हो यो चाहिँ, उतापट्टि साइडको मन्त्री प्रदेश नम्बर 1।
भयो यार।
तर तिनीहरूलाई भित्र झडप त भएको छैन है।
हो
ला
निभाउन थाल्यो होइन, त्यो सब फालिदिएको, सब फालिदिएको त्यो।
आगोहरू, ला गाडीहरू, गाडीहरू, ओ गाडीहरू बलिरहेछ।
हो आगो निभाउन लाग्छ पुरै।
ला।
दमकल कहाँ कहाँ मात्रै जाने, फायर हाउस त हुन्छ नि, फायर हाउसमा।
अब मेरो युट्युब च्यानलमा आउनु है, अब के कस्तो हुन्छ युट्युब च्यानलतिर देखाउन पर्यो जस्तो लाग्यो मलाई अब।